रुपियाँको काफल खाना गाइज। अब यसलाई त कन्टेन्ट भइहाल्यो भ्युजको लागि पनि। यसले 1000 रुपियाँको मलाई दिनुहोस् है हजुर एकदम त।
ल यो भ्युजमा 5000 भ्युज आयो भने तँलाई 1000 रुपियाँ। ल मैले चाहिँ जिन्दगीमा फर्स्ट टाइम कालो ऐसौली देखेको नि, फर्स्ट टाइम खाँदै पनि छु, फर्स्ट टाइम। यहाँ देख्नुहोस् त हजुर, यस्तो हुने रहेछ यस्तो रुखमा है। आम्मामामा, यो चाहिँ एकदमै औषधि राम्रो हुन्छ भन्छ। तपाईँहरूलाई नि खाना त के बोलौँ न है। जिन्दगीमा फर्स्ट टाइम काफल खान आएको, ओ भुइँभरि झरिहाल्यो नि। त्यता छ दाना नि, अनि स्वादको छ।
राम्रो राम्रो चाहिँ हामी हाराम नराम्रो चाहिँ घरमा है हजुर।
कता हो है हजुर?
नाप्या मात्रै हो भने यो।
ए नाप, ए यसको मुखतिर।
ए कस्तो चिसो हुन्छ के भयो भनेर।
नखाउँ नखाउँ भनेको खान मन लागिहाल्छ। अब यति हो लास्ट, यो भने धेरै खाँदिनँ म अब है। रसिलो। Look at this guys. आम्मामामा, हेर यो हो नि त, अहिले चाहिँ स्वाद पऱ्यो है। हेलो एभ्रिवान, आज हामी जाँदैछौँ काफल खानालाई। यो सालको पहिलोचोटि भनौँ, अब हामी सबैजना जम्मा भइसकेका छौँ। मदन र म चाहिँ रात निस्किनेछौँ, अरू दाईहरू परतिर हुनुहुन्छ। कहाँ जानु है त?
हजुर हिँड्नुहोस्, आज काफलका गोटाउन चढ्नुपर्छ है हजुर।
ल यसलाई चाहिँ स्पेसल रूपमा झन् चाहिँ तँ होस् है भाइ।
हाम्रो केही साथीहरू चाहिँ अगाडि नै गइसक्नु भएको थियो। अँधेरीको पेट्रोल पम्पमा गएर हामीले पेट्रोल भरेर
सिधा जङ्गलतिर जानेछौँ। तपाईँहरूलाई अर्ग्यानिक पारामा तपाईँहरूले बजारमा कसरी आइपुग्छ, कसरी टिप्न कस्तो सङ्घर्ष हुन्छ त्यो हजुरहरूलाई हामी देखाउनेछौँ है त। ल सो अहिले चाहिँ हामी अँधेरीको बाटो भएर माथितिर लाग्यौँ। यो
ओहो,
कतातिर आमैहरू टाढो जान लाउनु भयो?
एकदम राम्रो नाच्नु हुँदो रहेछ त आमा त।
ए ल,
ल ल।
दुईजना आमाहरू चाहिँ तल अँधेरीतिर जाँदै हुनुहुँदो रहेछ। एकदमै एकछिन भए नि रमाइलो गर्नुभयो। अनि एउटा दिदीले चाहिँ भन्दै हुनुहुन्थ्यो कि उहाँहरूलाई चाहिँ एकदमै नाच्न रमाइलो लाग्छ अरे भनेर।
सो हामी अहिले यहाँसम्म आयौँ। यहाँ हामी कता जाने, कुन बाटो जाने भनेर कन्फ्युज भएर यहाँ मासतिर हो कि यहाँतिर हो भनेर फोन गरेर सोध्दैछौँ।
कुन बाटो? हेलो, हामी कहाँ यता सिधै गयो भने बाटो किन?
हामीहरूले चाहिँ कल गरेर सोध्यौँ, यहाँ तलबाट पनि जान चाहिँ जान्छ अरे, यहाँबाट लङ पर्छ अरे, माथि हेलमेट राखेर जाने भनेर हामी यो बाटो हुँदै
ए मलाई नलडाउनुहोस् है हजुर, हामीलाई बाटो
सुवालेको बाटो हुँदै हामी आउन लागेको। बाटो चाहिँ अलिकति सुरुमै अलि अप्ठ्यारो रहेछ।
सो अहिले हामी यहाँ स्वाले भन्ने गाउँमा आइपुगेका छौँ। अब स्वाले गाउँबाट कता जाने हो थाहा छैन। यता मासतिर अरे कहाँ जाँदैछौँ?
काफल खान जाने माथि लेकतिर।
ल हामीलाई उहाँले गाइड गर्दै हुनुहुन्छ। ल ल टोलीहरू अगाडि बढाउ, अगाडि बढाउ, टोली अगाडि बढाउ, टोली ढ्याप ढ्याप जाउँ जाउँ गुरुजी जाउँ जाउँ। ल
मान्छे फुकेलाई त्यो भाडा उठाएर राम्रो छ।
ल ल ल हजुर, ल जाउँ जाउँ जाउँ। ल आउनुहोस् है, आउनुहोस् जाउँ।
यहाँबाट चाहिँ हामीले 3वटा बाइक लिएर गएका थियौँ, त्यहाँबाट 2वटा बाइक थपियो।
जय मसी हजुरबा। के हो
के ल्याउनु भयो? होस्,
छिर्दैन,
यताबाट हिँड्दै जाँदिनँ।
यहीँबाट हिँड्न पर्ने भयो कि क्या हो? ल यहाँ अलिकति बाटो ब्लक थियो, हामी यहाँ खुल्ला गरेर अब जाँदैछौँ। आमामा, लुक एट this guys, यहाँ चाहिँ बब्बाल रहेछ है। यसको के ठाउँ हो? यो ठाउँको नाम के हो?
भर्जु भन्ज्याङ। ल भन्ज्याङ डाँडामा आइपुगेका छौँ हामी। कता हो यताबाट? तलतिर आउने बाटो पनि रहेछ।
माथितिर होला है हजुर।
मासतिर हो। ल हिँड्नु त तपाईँहरू। 3वटा 4वटा 5वटा भयो।
जब हामी भन्ज्याङ डाँडा कटेर अलि माथि पुग्यौँ, त्यहाँबाट एकछिन साथीहरूसँग सल्लाह भयो हिँडेर जाने कि बाइकमा जाने भनेर। हिँडेर गयो भने चाहिँ लगभग 1 घन्टा 30 मिनट जति लाग्छ भन्ने कुरा सुनियो।
बाइकमा जाऊ, बाइकमै।
लास्टमा चाहिँ बाइकमै जाने निष्कर्ष निस्क्यो।
यो बाटो भएपछि हिँडेर जान पर्ने रहेछ। अनि हामी अब बाइकमै जाने कुरा भयो, त्यही भएर हामी अब परबाट सिधै हामी जङ्गलमै पुग्ने भयो। आमामामा बाटो त यार डेन्जर छ त है। तपाईँहरूलाई एडभेन्चर्स मनपर्छ भने यो बाटो पनि आउन सक्नुहुन्छ है साथीहरू। काले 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 काले
कुन ठाउँ हो है हजुर यो?
सोधौँ न, कुन ठाउँ हो यो? बन्दर्पा। ल जय घन्टी। ल अहिले हामी यहाँ बन्दर्पा आइपुगेका छौँ। अझै हाम्रो यात्रा थाहा छैन कहाँसम्म हो। हेरौँ कता हो,
कहाँ गए?
कता गयो? उता हो। यो कुन ठाउँ हो? देउराली। ए ल हस्, धन्यवाद।
देउराली भन्ज्याङ पुगेर त्यहाँ बाहरू रहेछ, उहाँहरूलाई सोधेको। भित्रबाट आन्टीले चाहिँ ठुलो स्वरमा देउराली भन्ज्याङ भन्नु न, देउराली भन्ज्याङ भन्नु भनेर भन्दै हुनुहुन्थ्यो बाहरूलाई।
देउरालीमा हावा चले बतास चल्यो बतास चल्यो बतास। यो अलिक मिलेन है हजुर। देउरालीमा बतास चल्यो बतास चल्यो बतास चल्यो बतास चल्यो।
बतास बतास चल्यो।
पैसा पारेछ मेरी ढुङ्ग्रोमा मैसै
गरेको चमेली कोही छैन।
या मलाई बोल्न दे संस्कार अग्राज होइन, मन खोल्न दे तरकार।
भाइब्स मिल्ने साथी भएपछि अरू केही चाहिँदैन भन्थ्यो। हो यस्तै हो। यो र म चाहिँ एकदमै दुईजना मात्र भए पनि एकदमै यात्रामा रमाइलो गर्दै गर्दै हाम्रो यात्रा निरन्तर अझै अगाडि बढ्दै थियो।
यसरी गाउँघरतिर नि विकास हुँदैछ।
यात्राको क्रममा हाम्रो गाउँको दाइलाई पनि भेट्यौँ। जब हामी जङ्गलको नजिक नजिक पुग्यौँ काफल टिप्ने ठाउँमा, त्यहाँनिर चाहिँ एक्लो घर पनि हामीले मासतिर देख्यौँ।
कहाँ ल्यायो यार केटाहरूले यो धुसकोट पो ल्यायो यार यिनीहरू। त्यहीँबाट घुम्नु पर्ने के अरे हिँडेर के अरे केटाहरूले बरु वहीँबाट हिँडेर जानुपर्ने के अरे सर्वस्व नै जलबिरे भन्दा माथि आइपुग्यो।
यात्रा गर्दै जाँदाखेरि थाहा थिएन हामी यहाँसम्म पुग्छौँ, यति टाढा छ भनेर।
जलबिरे माथिको भयो त्यो ऊ बतासे साख्ने के भन्छ। अनि बाइकमा एक घन्टा लाइनमा चाहिँ बरु उतैबाट जानु पर्दैन त भने। अहिले मैले त के थाहा यहाँ बाइकमा चाँडो पुग्ला होला भनेर आएको त नि।
त्यहाँ बिलमा आइज भने नि ठ्याक्कै देख्छ यहाँबाट।
500को यहाँ हालेर ल्याएको तेल जाँदै सकिसक्यो।
सुरेश दाइ दङ पऱ्यो है मदने।
सुरेश दाइ तपाईँ
हजारको छ आउन पुग्छ त्यो त।
500 रुपियाँ तेल त है।
अहिले सक्यो भने म चढ्छु त थेला है। अझै हामीले सुन्नमा आएको यहाँबाट नि लगभग आधी घन्टा जति लाग्छ अरे। यहाँ हाम्रो साथी अब आँसु मात्रै झार्न बाँकी छ। मनमा त रुइसक्यो, टाढा पऱ्यो, त्यही माथि 500को तेल हालेर आएको।
50 रुपियाँको काफल खाना गाइज।
अब यसलाई त कन्टेन्ट भइहाल्यो भ्युजको लागि पनि। है यसले 1000 रुपियाँहरूको मलाई दिनुहोस् है हजुर एकदम त।
ल यो भ्युजमा 5000 भ्युज आयो भने तँलाई 1000 रुपियाँ। ल भाइले को कोलाई सेयर गर्नु मन लाग्छ सेयर गर।
ए भाइ के भाइ
ल डिल पक्का है त, 5000 भ्युज आयो भने तँलाई 1000 रुपियाँ।
उसमा होइन भाइ, फेसबुकमा
फेसबुकमा होइन है हजुर, युट्युबमा। फेसबुकमा अहिले नर्मलै आउँछ नि।
फेसबुकमा भने
फेसबुकमा 5000 आएर के गर्नु, पैसा धेरै झर्दैन, युट्युबमा भए झर्छ नि त। 5000 आयो भने तँलाई दिन पुग्छ। यात्रा चाहिँ अलि लामै भइसक्यो। अब यहाँ अगाडितिर पुरै जङ्गल छ, एउटा घर पनि छैन, जग्गा जमिन पनि छैन। अब हेरौँ, I hope यहाँ अगाडितिर चाहिँ भेट्छ होला। काफल रहेछ ऊ, हेर्नु त ऊ। ल हामीले चाहिँ ओ भेट्यो भेट्यो फाइनली यहाँ काफल चाहिँ हामीले देख्यौँ। सो गाइस, मैले चाहिँ जिन्दगीमा फर्स्ट टाइम कालो ऐसौली देखेको नि, फर्स्ट टाइम खाँदै पनि छु, फर्स्ट टाइम। यहाँ देख्नुहोस् त हजुर, यस्तो हुने रहेछ यस्तो रुखमा है। आमामामा, यो चाहिँ एकदमै औषधि राम्रो हुन्छ भन्छ। तपाईँहरूलाई नि खाना त के बोलौँ न है। ल हामी यसो टेस्ट गरेर चाहिँ कस्तो हुने रहेछ। अह देखाइदियो कस्तो दामी हुने रहेछ त यार। चा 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 ल खा त पनि खा, साथीको माया लाग्छ त्यही भएर यसो।
मिठो हजुर।
तरो तरो हुँदैछ है।
अलि हामी तलतिरै आयो झऱ्यो क्या हो।
अलि माथि जानु पर्ला,
त्यो त उही टिप न टिप त्यो झुतै।
फोटो नि खिच्न कालो ऐसौलीको एउटा छिट्टै छिट्टै है।
50 रुपियाँको काफल खानालाई 2000को पेट्रोल हालेर आइयो गाइस। आमामा ऐसेल खाना आएको, ऐसेल खाना अरे काफल खाना आएको। अब यो
कालो ऐसौली खाएर पेट भर्नु
धेरै खानु हुँदैन, यो त बमिट आउँछ।
हो र। कहाँ हो टोलीहरू?
खै काली ऐसेलु, यो सेती ऐसेलु है गाइस, सेती होइन राति ऐसेलु, राति।
खै रातो ऐसौलीको टेस्ट होला। खै खै एक्लै खाइस् ए।
यो हाम्रो गाउँघरतिर गए बरु मिठो हुन्न यो लेखको भन्दा। चर चर भाइ, यो ठुलो रुखमा चढिहाल।
खै खै देखा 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 देखा, म चलिहाल्छु है।
ऊ यो चर, यो ठुलो
यही होइन, यही होइन, होइन रहेछ त।
हो, यो चर
चिलाउनेको पो रहेछ।
हो त है, के हो है।
तल देखाएको थियो, हामी तलतिर आयो नि, त्यहाँ माथि जानुपर्ने।
ऊ ऐसेलु, यहाँ ऐसेलु खा भाइ, पेट भऱ्यो, ऐसेलु खान जाने अब।
ठिक भनिस् तैँले। यही मिठो यार,
यो जङ्गली हुनुपर्ने मान्छे यो अहिले कुन चाहिँले के भन्छ एडप्ट गरेर घरमा लगेर राखेको छ यसलाई। फेरि जङ्गल फर्किसक्नु भएको छ हाम्रो यहाँ टार्जन म्यान।
यसरी खानुपर्छ हजुर।
जुगाले टोक्यो कि कोतार्दे आमै एकदम।
ल हामीले अहिले चाहिँ फाइनली यहाँनिर भेट्यौँ।
चिलाउँछ है,
भेट्दा चाहिँ तर अलिअलि रातो त हो कि हो कि जस्तो भएको रहेछ, तर खासै गतिलो त होइन। त्यही माथि मान्छे पनि गतिलो चढ्या चाहिँ छैन काफलको रुखमा। यसले टिप्छ भन्ने मलाई आश छैन। त एक्लै खाएर आइज, म जाँदै गर्छु।
यस्तो नभन्नुहोस् न हजुर, यहाँ तपाईँलाई नि म यो सेता सेता अलिअलि फालिदिन्छु।
त्यो हाँगामा चाहिँ फेरि हाँगा छिटो, म खाँदै गर्छु, बोर्ड लगाइसक्यो मलाई। खै जिन्दगीमा फर्स्ट टाइम काफल खान आएको। ओ भुइँभरि झरिहाल्यो नि। मिठो रहेछ, अरू टिपेर फाल। ले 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 बोट चाहिँ ठ्याक्कै चिलाउनेको जस्तै रहेछ त है। चिलाउनेको हो क्या त है।
भने त नि मैले मान्दैन त।
ल सेम चिलाउने जस्तो छ नि त गाइस। ल हेर्नुहोस् त है। ल आहा, यो चाहिँ हो क्या दाना भनेर चाहिँ यसरी खानुपर्छ गाइस। काफल कसरी खानुपर्छ जङ्गल आएपछि तपाईँहरूलाई म सिकाउँदैछु।
2 दिनों से मैंने ठीक से खाना नहीं खाया है और मैं इस दावत का भरपूर फायदा उठाऊंगा।
यसलाई चाहिँ खालि हुन्छ छलक्क नुन।
ओह, ये देखिए, आज कई दिनों बाद मुझे पहली बार सही खाना मिलने वाला है, मगर मुझे डर है कि कहीं मेरा खाना छीनने बिन बुलाए मेहमान यहाँ ना आ जाएं। खरगोश तो पकने लगा है और खुशबू भी बहुत अच्छी आ रही है, मगर ये गंध सिर्फ मुझे ही नहीं मिल रही है, बल्कि इस इलाके में जो काले भालू रहते।
खान जन्मेकाहरू हौ, खाऊ।
खान्छु, खाने हो। नखाई बाँच्नलाई सरकारले व्यवस्था गरिदिएको छ र?
यो वर्षमा अब काफल खान चाहिँ आइया हुन्।
आइया हुन् काफल खाना चाहिँ अब।
नुरे त्यहाँ तल बसेर खाइरहेको छ है।
फ्याल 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 अर्कोले। तैँले झरी झरीले न। तँ एक्लै रुखमा बसेर खाइबस्छस्। छिटले छिटले। आज यो रुखको पुरै सकारमा जानुपर्छ है हजुर हामी। ले ले खैले एक्लै खाने। रना चढिसकेँ म। हो यस्तो ले न नि खान स्वाद पर्छ नि। Look at this.
लुगाले सरमलाउला है हजुर।
ठिक भन्छ अहिले। अहिलेसम्म छैन। ल साथीहरू, धेरै होइन, अलिअलि खाइयो। अब चाहिँ यसो फेरि यहीँ मात्र खाएर भएन, अलिअलि यसो जङ्गलमा आएको छ, यसो लैजाउँ भन्ने हिसाबले हामी यहाँ प्लास्टिकतिर नै यसो हाल्दैछौँ। हाँगैसँग हाल्ने के हाल्ने हजुर? नहालौँ, खानै पिया छैन, खाइदिउँ।
यतै टिप्नु पर्ने अझै माथि। लु हिँड्नु मुर्के।
ठ्याक्कै रेकर्डै भएर चाहिँ पज भएछ भिडियो, पज भएछ है हजुर। ल टिपो टिपो टिपो, अब भट्टाभट भट्टाभट। यो चाहिँ हामीले यहाँ ढाल्यौँ, ढाल्यौँ होइन, ढल्यो है। यो हामी जहाँ जहाँ ढाले चाहिँ होइन, यसो चरा चरा टिपेर टिपेर ढल्यो, सजिलो पनि भयो। अब हामीहरूलाई
हजुर छिटो एक प्लास्टिक बनाउनु पर्छ।
जिन्दगीमा फर्स्ट टाइम टिप्दैछु म चाहिँ। अलि राम्रा राम्रा चाहिँ खाना पर्छ है हजुर। यी त्यता छ दाना नि, अनि स्वादको छ।
राम्रा राम्रो चाहिँ हामी हाराम नराम्रो चाहिँ घरमा है हजुर।
हामीले त घिचेको घिचे गर्छौँ गएर
छिटो टिप्नुहोस् है हजुर, छिटो छिटो छिटो।
खानुपर्छ हजुर। अरू हामीलाई छिटो छिटो
अरू आउनलाई यसो अहिले सबै टिप्नु हाम्रा दुःखको मेहनत
हो। सो अहिले हामीले अलिअलि काफल साफल टिप्यौँ साथीहरू। अनि अब यहाँ ड्रोनबाट हजुरहरूलाई यो पुरा यो काफल जङ्गलको प्लस यहाँनिर वरिपरिको नजारा हजुरहरूलाई देखाउनेछौँ। Let's go.
भेट्नु।
सो हामीले अलिअलि टिप्यौँ। अब यो र म खै कति टिपेँ देखाइदिएँ त, एक मान जति भयो,
खै कति भयो
अलिअलि टिप्यौँ। अब साथीहरूले कतिको टिप्यो। अब काँडा चाहिँ है, काँडा र जुग्गा चाहिँ उल्टै दाइ, मलाई लागेको छैन, यसलाई त लागिसक्यो। कालो ऐसोलीको फेरि काँडा फेरि कस्तो लडा लडा बनेर।
कहाँ घोच्छु घोच्छु, उइ उइ उइ। गाह्रो चाहिँ गाह्रो छ है साथीहरू, पसलमा यति सजिलै पुगिन्छ भनेर चाहिँ हामी जसरी खान्छौँ त्यति सजिलो चाहिँ नपुगिने रहेछ है पसलतिर। धेरै मेहनत गाह्रो हुने रहेछ। जङ्गल जङ्गल साथीहरू कहाँतिर हो, हामी कहाँतिर पुग्यौँ? यस्तो घारी घारी है, बिजोग रमाइलो भयो त है हजुर। काँडा फेरि त्यस्तै कालो ऐसोलीको काँडाले घोच्ने त्यस्तै, आया साह्रै दुःख पो पाइँदो रहेछ हौ। कता हो है हजुर? काँडा नि अलि छ र भने, थोरै छ र भने। हेलो, हामी त हरायो, कता हो? तल यहाँ बसिरहेको छु है।
बाटो बाटो छैन के को
बाटो आफै बनाएर हिँड्यो है हजुर।
त्यो उतातिर जाउँ है माथितिर।
यी यही बाटो हिँड्दै गर्छ साथीहरू त है। आमा कालो ऐसोली हेर त।
ए हिँड छिटो, यहाँ जुगा लाग्छ।
मोटर कस्तो है। छोडे छोडे जाउँ। घाउ पनि थोरै भएन र भने।
झ्याप्पै ल्याएछ है काफल त।
खै तपाईँहरूले कति कति टिप्यो?
ए हाल्छ त
आमामामामा ल
तिनजनाको त्यही हो।
काफलै मरी गयो गर्दैन त नि।
अनि यहीँ खै जुगा, खै त जुगा।
जुक्का।
जुगा त 10 हजार टिपिसी होला, अब यहाँ दुईटा त आयो।
जङ्गलबाट हामी रोडमा निस्क्यौँ र जुका लाग्यो भने खुट्टातिर हेऱ्यौँ, त्यहाँ साथीहरू नै अलरेडी आएर हामीलाई वेट गरेर बस्नुभएको रहेछ।
अब अलि मासतिर जाउँ भन्ने तरिकाले यहाँबाट जाँदैछौँ। अब हेरौँ कति बेर भेट्छ। अहिले त यहाँ त शीतल शीतल चिसो है, पानी परा परा जस्तो, तर खुसी भाइब भाइब।
अर्को छैन, खल्तीमा हाल खल्तीमा।
ल फाइनली यसले खोजेको कुरो भेटियो। यसलाई के भन्छ अरे?
चुत्रो हजुर,
ल चुत्रो कस्तो हुन्छ यो चाहिँ आफूमा थाहा भयो नि, त्यहीँ भयो त्यहाँ।
तितो हुन्छ है हजुर।
ए यहाँ यहाँले यता है टिप्न सक्दैछ। कस्तो हुन्छ त्यो सानो चुत्रो। यस्तो खान्छन् तर खाँदिनँ है, काफलै मिठो। हेर कसरी खाएको यसले त, जुवै नमिठो काफल तिम्रो। यसलाई चाहिँ चुत्रो भन्ने रहेछ साथीहरू, देख्न सक्नुहुनेछ। यो चाहिँ मलाई खासै मन परेन।
अब यो टनेर त अब हामी खानु हुँदैन है भाइ, यो सबै यो झोलामा एउटा एउटा गरेर हाल्नुपर्छ, हामी मात्रै खाएर हुँदैन नि है, सबै हामी खानुपर्छ, ए हाल्नुपर्छ है।
अँ एकदम खैले त म हाल्छु यहाँ, ब्याग यहाँ छ, ब्याग यहाँ छ।
ल आयो, त्यहाँ छ, ला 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 गएर हालिहाल।
अँ खैले त
ओहो हामी घरमा सबै घरमा लगिदिनुपर्छ कि, हामीले धेरै खाइसक्यो कि हामी अब त सबै लगिदिनुपर्छ है हजुर।
अँ भने
ल ल ल हामी खानु हुँदैन है हजुर।
ल ल ल त ल हामीले यहाँतिर पनि टिप्यौँ अलिअलि।
अझ राम्रोसित टिपेन नि हामीले त।
मेरो भरिन्थ्यो हेर।
अब हामी परतिर जाँदैछौँ।
त्यही बस्यो भने त अलि धेर हुन्थ्यो नि। ए अर्को बोट जाउँ अर्को बोट जाउँ भनेर।
हो धेरै ठाउँ
त्यो बोटमा झ्याप्पै देखेर अन्त झ्याप्पै होला भनी सोच्यो।
घुम्दा घुम्दा है।
तपाईँहरूलाई हामीले यो पुरा जति जङ्गल छ, यो जङ्गल यो काफलको जङ्गल हो, तर यहाँतिर खासै रहेनछ। अब हामी अगाडितिर जानेछौँ, हेरौँ त्यहाँतिर चाहिँ कति के हुन्छ। आज खानै सकाउने सबै जङ्गलभरि घुम्या घुमैछौँ आज हामी।
धेरै ठाउँ घुमियो, लास्टमा गएर चाहिँ हामीले अलिक ठुलो रुखमा अलि झपक्क देख्यौँ।
नाप्या मात्रै हो भने यो।
ए नाप, ए यसको मुखतिर
ए कस्तो चिसो हुन्छ के भयो भनेर अर्को लाग्यो।
हामीले एउटै लाखेन,
मार्दै प्रकाश यो भरि जुगा रहेछ यत्रो नाप्दै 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 हिजो कति लामो त
त्यही भएर यस्तो गनाउने मुजा लाएर आइज भने क्या त मैले।
हो।
फाइनल अब चाहिँ हामी यहाँ टिपेर जाने कुरा भयो। यो साथी चढिसकेको छ, यहाँ छ भने होइन अलिअलि। ल यहाँ चाहिँ छ अरे, रुख पनि अलिक ठुलै छ, देख्न सक्नुहुनेछ तपाईँहरूले। उही पछाडि फेरि ल जुका नि उल्कै लाग्ने साथीहरू, रुख चाहिँ अलिक मोटै छ। अन्तिममा गएर हामीले एउटा अलिक गतिलो रुख भेट्यौँ, देख्न सक्नुहुनेछ यहीँ। अब हामी सबै यहाँ टिपेर यहाँ हालेर अब हामी यहाँबाट निस्किनेछौँ है त। त्यसमा रुख कति ठुलो छ,
सो ब्युटिफुल।
यसले त सबै खाएर सकाउने भयो है। ल
दाँत कुरेर खान नसक्ने भइसक्यो त।
त्यो धेरै नखाके। ल गाइज लास्टमा फाइनल्ली गएर राम्रो गतिलै हात लाग्यो। हामीले लगभग यहाँनिर एकै ठाउँमा दुई माना जति टिप्यौँ है, देख्न सक्नुहुनेछ। अहिले चाहिँ अलिकति भरे प्लास्टिक, अहिले पुरै खाली थियो। नखाउँ नखाउँ भनेको खान मन लागिहाल्छ। अब यति हो लास्ट, यो भन्दा धेरै खाँदिनँ म अब है। रसिलो कति गुलियो है, जाना नि ठुल्ठुलो क्या। Look at this guys. आमामामा हेर यो हो नि त, अहिले चाहिँ स्वाद पऱ्यो है। धेरै नगर, जबरजस्त नगर। ल अबको आजको हाम्रो फाइनल यदि टिपेर जानुपर्छ, धेरै लोभ नगर। ए हे ए म तोडे लोभले लाप लापले बिलाप हलास है। भो भो भो। ल अब यति टिपौँ अनि जाउँ। अब चाहिँ रात पनि पर्ने रहेछ। जाउँ यो बोकेर
यहाँनिर हजुर
जाने हजुर अब। ल साथीहरू फाइनली अहिले चाहिँ हामीले त्यहाँ एउटै रुखमा दुई मान जति टिप्यौँ, टोटल 3 मान जति टिप्यौँ। अब चाहिँ हामी फर्किँदैछौँ यहाँबाट। काँडाले त कति ठाउँ घोच्यो घोच्यो, घाउ त कति ठाउँ भयो भयो। मलाई खुसीको कुरा चाहिँ जुग्गो चाहिँ लागेन अहिलेसम्म एउटै, त्यही चाहिँ साह्रै खुसी लाग्यो। तँलाई कति लाग्यो है?
होला है हजुर 15 बजे।
लाई 10-15 लाग्यो। त्यो जुग्गोले नि मान्छे हेर्दैछ है।
त्यही त यो नराम्रो मान्छेहरूलाई खासै गर्दैन कि हजुर, अलि राम्रो राम्रो सफा मान्छेहरूलाई मात्रै हो जुगाले हेर्ने।
अँ त्यही त, झिङ्गा पनि त्यो सफा सफा ठाउँ बस्छ होला है।
झिङ्गा र जुगा एउटै हुन्छ नाके।
तपाईँहरू बाटोको कुरा गर्नुहुन्छ भने बाटो चाहिँ यस्तो छ, एउटा बाइक पनि छिर्न मुस्किल मुस्किल छ, झ्याम्म छ वरिपरि, एउटा बाटो मात्रै छ। सो अहिले चाहिँ हामी त्यत्रो ठुलो जङ्गलबाट निस्केर आइपुग्यौँ। ठ्याक्कै यो याङ्लाकोट वारिपारी छौँ अहिले हामी, ठ्याक्क पारिपट्टि छौँ। अब यहाँ चाहिँ अलिअलि अब बल्ल अलि जङ्गल हट्यो, अहिले झ्याम्म पुरै जङ्गलले ढाकेको थियो पुरै बोट पनि। अब हामी अलि अगाडि गएर ड्रोन उडाउनेछौँ, हजुरहरूलाई ड्रोनबाट तलको नजाराहरू पनि देखाउनेछौँ। कोही साथीहरू अगाडि गइसके, कोही पछाडितिर आउँदैछ। हाम्रो पाडा चाहिँ राम्रो राम्रो है। लु ए।
ए बाटो छोड्नुहोस् है हजुरहरू, बाटो। यहाँसम्म त गाडी आउँदैछ नि।
गाइस, हामी चाहिँ यो धुस्कोटबाट यता आएपछि हामीले यो गते गाउँ, यो लप्से, के के गाउँ भन्ने देखाउँदैछौँ हामी चाहिँ यहाँ पुरै। यो हेर्न सक्नुहुनेछ तपाईँहरूले पनि। हाम्रो ड्रोनबाट तपाईँहरूलाई यो पुरै धुस्कोट गाउँबाट यता यो सबै दृश्यहरू तपाईँहरूलाई देखाउँदैछौँ, पस्काउँदैछौँ, तपाईँहरूले हेरेर साथ दिनुहोला।
स्कुल गएर आएको? कति क्लासमा पढ्छौ नानुहरू? आम्मो, चारमा। तिमी नि? तिमी कति क्लासमा? कसले दिएको पैसा तिमीलाई? नौमा पनि तिमी?
घरमा घर चाहिँ कहाँ हो घर तिमीहरू? यहाँ हो गाउँ, यो हो।
गाउँको नाम के हो? गाउँको नाम के हो त? आमा ए गफारी पो रहेछ नि त। ल ल ल, बाई बाई। बाबुहरू त गफारी रहेछ है। उहाँहरूलाई पढाउने टिचर चाहिँ पक्कै मिस हुनुपर्छ है। काफल खान आयो, काफल।
बाँदर?
उतै माथि छ।
यहाँ अलि माथि।
अँ, एउटा मात्र छ।
मका खाने बेला भएको छ नि त यहाँ।
घर त दामी दामी है यस्तो गाउँतिर पनि। क्या मजाको ढलान गरेर बनाएको रहेछ।
यहाँ रमाइलो।
दामी रहेछ नि है यहाँ तलतिर नि। सो अहिले चाहिँ हामी यहाँ सुवाले आइपुगेका छौँ अङ्कलको ससुरालीमा। सुरेश दाइहरू चाहिँ अगाडि आएर काफल त कालीमाथि भइसकेछ यहीँ।
अगाडि नै आएर भयो नि।
ल।
हेर्दै टिपेर राख्ने अनि।
ल अब यहाँ खाजासाजा खाएर हामी किन ए
यसले त यो त
सो
हाम्रो त दुईजनाले टिप्यो नि।
मेरो त्यो घोप्टेको बुवा।
हामीले लास्टसँग टिप्यो नि यसमा त।
ऊ यति यति भएको
ल आज हामीले
घोपेर त ऊ यति
टोटल गरेर यति टिप्न सफल भयौँ काफल। सुरेश दाइहरूको माथि। अनि हाम्रो यो चाहिँ एकजनाको, दुईजनाको, तिनजनाको एउटा बाइकमा छ। ल सरोज मामा गयो, ल पछाडि आउनु है त अङ्कलहरू। हजुरआमा लाग्यो, हामी आउँला नि पछि। लो लाग्यो।
ल हजुर,
जय बसी ल, राम्रोसँग जानु होला, भन्नु बस्नु।
ल। एक झोलै छ त है काफल, अरू नि हालिस् क्या अर्को नि है।
अर्को काफल छ ठुलो हाल्नु।
काफल त हाल्नुपर्छ है हजुर, जति सक्दो।
3 भाग लानुपर्छ है अझ यो काफल, 3 भाग। अहिले चाहिँ हामी यहाँ अँधेरी आइपुगेका छौँ। अहिले चाहिँ हामी काफल साफल टिपेर घरमा आइपुगेका छौँ। तपाईँहरूले देख्नुभयो होइन, काफल खान त्यति सजिलो छैन। हामी जस्तो पसलमा देख्छौँ किनेर खान्छौँ, तर असली जङ्गलमा गएर टिप्न चाहिँ एकदमै गाह्रो हुने रहेछ। तैपनि साथीहरूसँग रमाइलो भयो एकदमै। हुन्छ, आजको एपिसोड, आजको भ्लगलाई यहीँ अन्त्य गरिदिउँ। नेक्स्ट एपिसोड नेक्स्ट भ्लगमा फेरि भेटौँला है त। ल।